रमाइलो टेलिभिजनमा कार्यक्रम बेस्ट अफ हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार। म गीतकार विपिन किरण। आज कार्यक्रम बेस्ट अफमा मैले रचना गरेका र तपाईहरूले सर्वाधिक रुचाउनुभएका बेस्ट पाँचवटा गीतहरू, तपाईहरूकै चोइसमा परेका पाँचवटा गीतहरू र मलाई पनि मैले रचना गरे मध्येमा मनपर्ने गीतहरू यहाँहरूको माझ आज मैले लिएर आएको छु। मेरो गीति लेखनको यो यात्रामा तपाईहरूले धेरै माया गरेर मलाई विपिन किरण बनाइदिनु भएको छ। तपाईहरूले माया गरेको यो विपिन किरण खोटाङ जिल्लाको बाक्सिलामा 42 साल असोज 21 गते जन्मिएको हो र मेरो सम्पूर्ण अध्ययन, मेरो विद्यालय स्तरको सम्पूर्ण अध्ययन मैले भोजपुर जिल्लामा गरेँ। भोजपुर जिल्लाको पञ्चकन्या मावि भुल्केबाट मैले एसएलसी उत्तीर्ण गरेर म उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ आएको हुँ। काठमाडौँ विशेष गरेर स्कुल लेभलमा पढ्ने बेलामा, स्कुलमा अध्ययनरत हुँदा म कविताहरू लेख्थेँ, कविताका धेरै प्रतियोगिताहरूमा भाग लिन्थेँ, पुरस्कारहरू पनि जितेको थिएँ। र जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मैले प्रिमियर कलेजबाट प्लस टूको अध्ययन गरेँ र म बिबिएस पढ्नको लागि नेपाल कमर्स क्याम्पस जोइन भइसकेपछि मेरो त्यहाँको एउटा साहित्यिक माहौलसँग मेरो चिनजान भयो र त्यो माहौलमा बिस्तारै म पनि घुलमिल हुँदै गएँ र घुलमिल हुँदै गएपछि त्यो माहौलले बिस्तारै मलाई त्यो साहित्यिक माहौल सँगसँगै साङ्गीतिक माहौलले पनि तान्यो र बिस्तारै म साङ्गीतिक क्षेत्रमा काम गर्दै गएँ। यो सिलसिलामा मेरो 2061-62 सालमा, मेरो 61 सालको अन्तिममा मेरो पहिलो गीत रेकर्ड भयो। त्यो गीत रेकर्ड भइसकेपछि म आजसम्म पनि निरन्तर यो यात्रामा छु। यो पहिलो गीत रेकर्डिङपछि मलाई विशेष गरेर तपाईँहरूमाझ तपाईँलाई सर्वाधिक रुचाउनु भएको मेरो गीतसँग म तपाईँहरूलाई जोड्न चाहन्छु। मेरो पहिलो गीत रेकर्डिङ पछिको मेरो यात्रा चलिरहेकै थियो र केही समयपछि मैले एउटा एल्बम गर्ने भन्ने सोच बनाएँ र 2064 सालको अन्तिममा मैले त्यो एल्बम रिलिज गरेको थिएँ र त्यो एल्बमभित्र 8वटा गीतहरू थिए। 8वटा गीतहरूमध्येमा धेरै गीतहरू तपाईँहरूले मन पराउनु भयो। त्यो मध्येमा पनि सर्वाधिक मन पराइएको गीत थियो नबिर्से तिमीलाई नपाएँ तिमीलाई बिना अर्थ दिलमा सजाएँ तिमीलाई, जसमा अन्जु पन्त र जगदीश हमालको आवाज यहाँले एल्बममा सुन्नुभएको थियो। यसलाई फिमेल भर्सनमा अन्जु पन्तले र मेल भर्सनमा जगदीश हमालले गाउनुभएको थियो र यसमा सङ्गीत महेश खड्काको रहेको थियो। म प्लस टू सकेर बिबिएस अध्ययन गर्दै गर्दा गजल सिक्थेँ र गजल लेख्न सिक्दै गर्दाखेरि मैले सुरुवाती दिनहरूमा लेखेको गजल हो यो र मैले सुरुवातमा लेखेका 10वटा गजलहरू हेर्ने हो भने ती 10 गजलभित्र यो गजल पर्छ। र त्यो बेला विशेष गरेर शनिबार कार्यक्रम हुने, क्याम्पस क्याम्पसमा गजल सुनाउने कार्यक्रम थियो र हामीले पनि अनाम मण्डली भन्ने एउटा संस्थाबाट कार्यक्रम गर्थ्यौँ। त्यो कार्यक्रममा पनि मैले यो गजल सुनाएँ। त्यो पछि 64 सालको मोती जयन्तीमा एउटा गजल गायन कार्यक्रम थियो, त्यहाँ यो स्टेजमा यही गजल गाएर पनि प्रस्तुत भएको थियो। अनि त्यहाँ चाहिँ फर्स्ट टाइम इन्दिरा जोशीले यो गजललाई प्रस्तुत गर्नुभएको थियो र यो एकदमै रुचाइएको थियो। त्यहाँ एकदम रुचाइएको भइसकेपछि मैले 64 सालमा एल्बम गर्दै थिएँ। एल्बम गर्दै गर्दा एल्बममा चाहिँ यो गजललाई अन्जु पन्त र जगदीश हमालले गाउनुभयो। यसलाई एकदमै तपाईँहरूले रुचाइदिनु भयो, जसको तपाईँहरूले अत्याधिक रुचाइदिनु भएको कारणले म पनि विपिन किरण, म एउटा सामान्य मान्छेलाई पनि गीतकार विपिन किरण भनेर मेरो एउटा सिङ्गो परिचय तपाईँहरूले यो गजलबाट बनाइदिनु भयो र यहाँहरूको लागि the best of कार्यक्रममा यो पहिलो गजल सुन्नुहोला। सर्वाधिक रुचाउनु भएको गजल नबिर्से तिमीलाई मेरो पहिलो एल्बम किरणमा समावेश थियो यो र आजसम्म पनि यहाँहरूले यो गजललाई उत्तिकै माया गरिदिनु भएको छ। र फेरि एकचोटि म सम्पूर्ण यो गजल सुन्नुहुने श्रोताहरूमा अनुरोध गर्न चाहन्छु, यो एकचोटि फेरि सुनेर त्यो 64 सालमा सुन्दाको स्वाद र अहिलेको स्वाद कस्तो लाग्यो, के फरक पाउनुभयो, केही प्रतिक्रिया छन् भने मसम्म ल्याइदिनु होला। म कन्टिन्यू काम गर्दै जाँदा तपाईँहरूको प्रतिक्रियालाई पनि नयाँ सिर्जनामा महत्त्वपूर्ण स्थान दिनेछु। यो मेरो हजुरहरूसँग बाचा भयो। र मैले पहिलो एल्बम गरिसकेपछि सर्वाधिक त्यो बेला अब सफल पनि भयो नेपालको साङ्गीतिक क्षेत्रमा। र त्यो बेला नेपालको साङ्गीतिक क्षेत्रमा एउटा साँच्चै भन्नुपर्दा एउटा गीतकारको पनि एल्बम यति सक्सेस हुन्छ, गीतकारले निकालेको एल्बम पनि यति सफल हुन्छ। र एउटा त्यो बेला हुन त बिस्तारै बिस्तारै क्यासेट र सिडीको जमाना हराउँदै गइरहेको अवस्था थियो, धेरै बिक्री हुँदैन थियो। र पनि राम्रो एल्बम निकाल्यो भने चाहिँ बिक्री पनि हुँदो रहेछ है भन्ने एउटा उदाहरण पनि बनेको थियो यो एल्बम। मैले यो एल्बम निकाल्दा धेरै कम्पनीहरूमा डुलेको थिएँ अनि ती डुल्दा यो एल्बम नगर्ने कम्पनीहरू धेरै पछुताउनु भएको थियो पछि। त्यो बेला विशेष गरेर सिआरबिटीको प्रचलन भर्खर सुरु भएको थियो र सिआरबिटीमा पनि अत्याधिक यो गीत रुचाइएको थियो। र यो गीतको अत्याधिक सफलतापछि मलाई दोस्रो एल्बम गर्नुपर्ने एउटा ठुलो च्यालेन्ज म सामु थियो र मैले दोस्रो एल्बमको तयारी सुरु गरेँ। दोस्रो एल्बमको तयारी सुरु गर्दै गर्दा म एउटा भनौँ न त्यही बेलाबाट साहित्यिक कार्यक्रमहरूमा पनि हिँड्ने, हरेक ठाउँ गर्ने र दोस्रो एल्बम गर्दै गर्दा दोस्रो एल्बममा मैले एउटा गीत राखेँ। त्यो गीतलाई एकदमै फेरि तपाईँहरूले मन पराइदिनु भयो। यो बेला फेरि सङ्गीत महेश खड्काकै थियो र गीतमा स्वर दिनुभएको थियो आदरणीय गायक आदरणीय स्वरूप राज आचार्यले। बल गरेर त्यो मन यता मोड भन्दिनँ म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनँ म, तर खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनँ म, म त माया गर्छु तिमीलाई। यो गीत तयार गऱ्यौँ हामीले, सङ्गीतकार महेश खड्काले यसलाई सङ्गीत गर्नुभयो र हामीले यो तयार गरिसकेपछि अलिकति पहिलाको जस्तो अलिक फरक किसिमले यो काम गरेका थियौँ हामीले। पहिलाको काम चाहिँ सङ्गीत गरिसक्थ्यौँ, एरेन्ज गर्थ्यौँ अनि ट्र्याक रेडी भएपछि गायक गायिकालाई सुन्न बोलाएका थियौँ, गाउन बोलाएको थियौँ। अब यसमा चाहिँ अलिकति म पनि पहिलो एल्बम गर्दा नयाँ थिएँ, त्यति परिवेश पनि आफू अनुकूल थिएन। अनि सेकेन्ड एल्बम गर्दा एक किसिमले साङ्गीतिक क्षेत्रमा अलि धेरै मान्छे चिनिसकेको थिएँ। अनि त्यो बेला प्रस्ताव गरेँ मैले, कमसेकम यो अब हामीले अगाडि नै यो स्वरूप एउटा मेलोडी तयार भएपछि यो स्वरूपराज आचार्यलाई गाउन दिउँ भन्ने सल्लाह सङ्गीतकारले र मैले गरेपछि हामीले एकचोटि हार्मोनियममै बसौँ स्वरूप दाईसँग, यो गीत उहाँलाई म्याच गर्छ गर्दैन भनेर उहाँलाई बोलायौँ। त्यो बेला सत्य दाई पनि आउनुभयो र महेश खड्का, म, सङ्गीतकार महेश खड्का, म र स्वरूपराज आचार्य र सत्यराज आचार्य हामी बसेर यो गीतलाई हार्मोनियममा सुन्यौँ। दाईहरूले पनि एकदमै मन पराउनु भयो यो गीतलाई र यो गीत सचिन सिंहलाई हामीले सङ्गीत संयोजन गर्न दियौँ र यो गीतलाई ट्र्याक तयार भएपछि स्वरूप दाईले गाउनुभयो। उहाँले एकचोटि गाएको आफैले चित्त बुझाउनु भएन अनि उहाँले फेरि म एकचोटि यसलाई रिरेकर्ड गर्छु भन्नुभयो। अनि फेरि त्यसको तुरुन्तै भोलिपल्ट हामीले रिरेकर्ड गऱ्यौँ र त्यो बेला हामीले यो A1 musician स्टुडियोमा रेकर्ड गरेका थियौँ। किशोर थापाले यसलाई रेकर्डिङ, मिक्सिङ, मास्टरिङ गर्नुभएको थियो र त्यहाँ हामीले गरिसकेपछि दोस्रोचोटि यो रेकर्ड गरेपछि यसलाई हामीले तपाईँहरू सामु बजारमा लिएर आयौँ। यसको पनि म्युजिक भिडियो चाहिँ हामीले अलिक पछाडि तयार गरेका हौँ। यसको म्युजिक भिडियोमा सङ्गीतकार महेश खड्का आफैले अभिनय गर्नुभएको छ र यो म्युजिक भिडियो हामीले ल्याउने बेलासम्म श्रोताहरूले तपाईँहरूले गीत एकदमै रुचाइदिनु भएको थियो अनि भिडियो खोइ भनेर यसको डिमान्ड हुन्थ्यो। स्वरूप दाईले स्टेजमा यो गीत गाउन थालिसक्नु भएको थियो र त्यो पछि हामीले यसलाई बिन्दबासिनी म्युजिक मार्फत बजारमा ल्यायौँ। विशेष गरेर यो गीतमा स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरूमा यो गीतलाई छायाङ्कन गरिएको छ र यो गीतको भिडियो आइसकेपछि पनि तपाईँहरूले अत्याधिक रुचाइदिनु भयो यो गीत पनि। र अबको पालोमा तपाईँहरू सम्पूर्ण श्रोताहरूलाई यही बल गरेर त्यो मन यता मोड भन्दिनँ म। यहाँहरूले दोस्रो गीत पनि हेरिसक्नुभयो, बल गरेर त्यो मन यता मोड भन्दिनँ म, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र यो सँगसँगै म आफ्नो एल्बम पनि निकाल्दै गइरहेको थिएँ। किरण मेरो पहिलो एल्बम थियो, किरण 2 दोस्रो थियो र सँगसँगै म अरू विभिन्न आफ्ना अन्य कामहरू पनि गरिरहेका थिएँ, अध्ययन पनि सँगसँगै गर्नु थियो र अन्य विभिन्न कलेक्सन एल्बमहरूमा, चलचित्रहरूमा पनि गीत लेखिरहेको थिएँ। एउटा कस्तो लाग्थ्यो भने एउटा सिर्जना गरिसकेपछि त्यो सिर्जनाले दिएको परिचय आफ्नो ठाउँमा छ, त्यो सँगसँगै त्यसले थपिदिएको च्यालेन्ज अर्को हुने, अनि जहिले पनि एउटा सिर्जना सफल भइसकेपछि अर्को सिर्जना गर्नको लागि ठुलो चुनौती आफू सामु हुने, त्यो धेरै भोगेको छु मैले। र यसरी भनौँ न एकपछि अर्को रचना एकातिर गीतहरू मेरा सफल हुँदै गइरहेका थिए। तपाईँहरू धेरै श्रोताहरूको माया विपिन किरण भनेर पाइरहेको थिएँ। तपाईँहरूले नै माया गरेर विपिन किरण यो एउटा प्यारो नाम तपाईँहरूले बनाइदिनु भएको थियो र सँगसँगै मलाई नयाँ क्रिएसन गर्न धेरै च्यालेन्जहरू पनि थपिरहेको थियो त्यो बेला। र त्यही सिलसिलामा अब त्यसको झन्डै 1-2 वर्षपछि मैले अर्को एल्बम गर्ने सोच बनाएँ। त्यति बेला मेरो किरण र किरण 2 एल्बम निक्लिसकेका थिए र अब किरण 3 नाम राख्ने, किरण भाग 3 भनेर यो गऱ्यौँ। र यो गीतमा एकजना नयाँ सङ्गीतकारसँग मैले काम गरेँ। नयाँ भन्नाले मेरो लागि नयाँ, उहाँ सङ्गीतको ठुलो ज्ञान भएको एकदम राम्रो सङ्गीतकार मान्छे, तर मैले भने उहाँसँग काम गरेको थिइनँ। यता किरण 2मा पनि गरेको थिइनँ र अन्य गीतहरूमा पनि मैले उहाँहरूसँग काम गरेको थिइनँ। किरण 3मा मेरो भेट सङ्गीतकार रमन गायकसँग भयो र मैले उहाँसँगको सङ्गीतमा एउटा गीत गरेँ। त्यो गीत एकदमै अब तपाईँहरूले रुचाउनु भयो, राम्रो मान्नुभयो। आदरणीय दाई सत्यराज आचार्यले यसलाई गाउनुभयो। मेरो भन्नु कुनै छ र तिमी नै थियौ मेरो भर, छिनको छिनमै बिलाइ जाने इन्द्रेणी चाहिँ भयो तर भन्ने गीत यो गीत थियो। र अब यो गीत हामीले गर्दै गर्दा चाहिँ यसलाई गोपाल रसाइलीले एरेन्ज गर्नुभयो र यो गीतमा चाहिँ धेरैचोटि हामीले सङ्गीत गऱ्यौँ, धेरैचोटि शब्द चेन्ज गऱ्यौँ, अनि धेरै मेहनत गऱ्यौँ यो गीतमा पनि। र पछाडि यसलाई सत्यराज आचार्य दाईले गाउनुभयो, तपाईँहरूले अत्याधिक रुचाइ पनि दिनुभयो र यो पलमा यो गीत किरण 3 एल्बमबाट मेरो भन्नु कुनै छ र यहाँहरूको लागि। यहाँहरूले मेरो तेस्रो गीत मेरो भन्नु कुनै छ र पनि हेरिसक्नुभयो। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यो सँगसँगै एउटा गीत सङ्गीतमा मेरो निरन्तर कार्य गर्ने एउटा जोस जाँगर रहर बाँकी नै थियो र म निरन्तर गीत सङ्गीतमै काम गरिरहेँ। मैले विभिन्न बाधा व्यवधानहरूका बावजुद पनि एक किसिमले भन्दा साङ्गीतिक क्षेत्रमा कन्टिन्यू काम गरिरहन एकदमै परिवेश निकै अप्ठ्यारो थियो। विभिन्न च्यालेन्जहरू थिए, विशेष गरेर यो प्रविधिको विकास सँगसँगै व्यापार कम भइरहेको थियो। व्यापार कम भए सँगसँगै अब यो क्षेत्रमा काम गर्ने मान्छेहरूको त्यो कुरा आय आर्जनसँग गएर जोडिन्थ्यो। त्यो किसिमको च्यालेन्ज हुँदाखेरि पनि अझ हुँदाखेरि पनि मैले चाहिँ गर्वसाथ भन्नुपर्छ, तपाईँहरूको मायाले प्रेमले मैले त्यो एल्बमहरूले एक किसिमको यता काम पनि गरिरहेँ। मलाई एल्बमले एउटा विपिन किरण भनेर चिनाउने अवसर पनि, म चिनिने अवसर, यहाँहरूमा चिनाइरहने अवसर पनि मेरा गीतहरूले मलाई बनाइदिइरह्यो भने ती एल्बमहरू त्यो बेलामा आर्थिक रूपमा पनि राम्रै आय आर्जन गरेका एल्बममा पर्छन् भनेर त्यो बेलाका अनुभवी मान्छेहरूले भन्नुहुन्छ। त्यो किसिमले एल्बमहरू सफल हुँदै गए र ती किसिमले एल्बम सफल हुँदै गएपछि मैले धेरै गीतहरू गरेँ। झन्डै मेरा आजसम्म झन्डै झन्डै अब 150 जति गीतहरू रेकर्ड भएको पुगिसकेका छन् र ती सुरुवातका मैले 3टा एल्बम निकाल्दाका गीतहरू थिए, ती 3टा गीत र अहिलेसम्म मेरा 10वटा एल्बम पुगेका छन्। अब तपाईँहरूमा चाहिँ अन्तिमका 2टा एल्बमका तपाईँहरूले पनि मन पराउनु भएको र मलाई पनि मन परेका गीतहरू म यहाँहरूमा प्रस्तुत गर्छु। र यो क्रममा मेरो अर्को एउटा एल्बम थियो, रूपम एल्बमको नाम। यसमा हामी 3जनाकै एकल एल्बम थियो यो र मेरो यस्तो खालको एल्बम पहिलो थियो। यसमा रुद्रशेखर शर्माको सम्पूर्ण गीतमा आवाज रहेको थियो, नारायण सुवेदी आवासले सम्पूर्ण गीतमा सङ्गीत भर्नुभएको थियो भने मेरो चाहिँ सम्पूर्ण गीतमा शब्द रचना रहेको थियो। एल्बमको नाम हामीले रूपम राखेका थियौँ र यो एल्बमभित्र फेरि एउटा गजल थियो, दुख्दिन म कहिल्यै पनि नपाएर तिमीलाई, बसेको छु दिलभित्र सजाएर तिमीलाई। यसलाई नारायण सुवेदीले सङ्गीत गर्नुभयो, रुद्रशेखर शर्माले गाउनुभयो र विशेष गरेर उहाँ अध्ययनको सिलसिलामा नेपालभन्दा बाहिर हुनुहुन्छ। नेपाल आउनुभएको बेला एउटा सर्ट पिरियड, एउटा 2.5-3 महिनाको भ्याकेसनमा उहाँ आउनुभएको बेलामा हामीले यो एल्बम गरेका हौँ र यो एल्बमको यो गजल हामीले रेकर्ड गरिसकेपछि यसलाई विशाल भण्डारीले यसको म्युजिक भिडियोको निर्देशन गर्नुभएको छ। एकदमै राम्रो भिडियो बनाउनु भएको छ। अर्जुन तिवारीले खिच्नुभएको छ। गोपाल रिजाल, आयुष रिजाल र अनु शाहले अभिनय गर्नुभएको छ भने गर्नुभएको छ। र यो एउटा हुन्छ यो गजल पनि एउटा माया प्रेमकै विषयसँग सम्बन्धित गजल हामीले त्यो बेला बनाएका थियौँ। धेरै दुःख गरेका थियौँ यसमा। झन्नै हामीले यो रेकर्डिङ मिक्सिङमा धेरै दुःख गऱ्यौँ यसलाई र यसलाई एरेन्ज किरण कणेलले एकदमै राम्रो एरेन्ज गर्नुभएको थियो र यो गजल पनि हामीले बजारमा ल्याइसकेपछि तपाईँले एकदमै रुचाइदिनु भयो, एकदमै माया गरिदिनु भएको गजल हो। र अबको पालोमा सुन्नुहोस् यही गजल जसलाई गाउनुभएको छ रुद्रशेखर शर्माले र नारायण सुवेदी आवासको सङ्गीत। चौथो गीत पनि यहाँले हेरिसक्नु भएको छ र यो गीत कस्तो लाग्यो, यो रचना गजल हो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यो सँगसँगै अब मैले नेपाली सङ्गीत क्षेत्रमा निरन्तर काम गरिरहेको थिएँ र अब पाँचौँ गीततर्फ लागौँ र पाँचौँ गीत चाहिँ मैले केही समय अगाडि झन्डै एक वर्ष अगाडि यहाँहरूमाझ लिएर आएको एल्बम प्रत्युषभित्रबाट प्रस्तुत गर्न चाहन्छु। यो भित्र चाहिँ मलाई मेरो पनि एउटा बेस्ट लिरिक्समध्ये एउटा लिरिक्स लाग्छ मलाई यो एल्बमको। बरु संसार बैरी बनोस्, भगवान्ले जे नै गरोस्, तिम्रो साथ पाऊँ यो जीवनमा, तिमी मात्रै बस्नु यो मनमा, बरु यो मन सानो बनोस्। एउटा जति जे भए पनि हुन त एउटा हाम्रो यो गीतमा मैले एउटा हाम्रो भनिन्छ नि, हाम्रो एउटा हाम्रो उखान छ अथवा ठुला बडाले हामीलाई आशीर्वाद दिँदा भन्नुहुन्छ मन ठुलो बनाउनु, संसार हटोस् त्यहाँभित्र भन्नुहुन्छ। तर मलाई एउटा यो कहिलेकाहीँ के गर्न मन लाग्यो भने जस्तो ठुलो बनाउने ठिक छ, संसार हटाउने, तर त्यो मनभित्र चाहिँ स्पेसल मान्छे चाहिँ एउटा सम्मान तिमीलाई मात्र हटाउने भन्ने त्यो कन्सेप्टमा यो गीत तयार गरेँ। त्यही भएर यो गीतको स्थायीमै यही पाठ छ, बरु संसार बैरी बनोस्, भगवान्ले जे नै गरोस्, तिम्रो साथ पाऊँ यो जीवनमा, तिमी मात्र बस्नु यो मनमा, बरु यो मन सानो बनोस्। यो रचना मैले तयार गरिसकेपछि सङ्गीतकार अर्जुन पोखरेललाई यो रचना दिएँ। एकदमै राम्रो सङ्गीत गर्नुभएको छ अर्जुन पोखरेलले। यसलाई महाराज थापा दाईले एरेन्ज गर्नुभएको छ र यसलाई तपाईँहरूले मेल फिमेल र डुएट तिनटै भर्सनमा सुन्न पाउनुहुन्छ। राजेश पायल राईले मेलमा गाउनु भएको छ र दुर्गा खरेलले फिमेलमा गाउनु भएको छ। हामीले यसलाई डुएट पनि बनाएका छौँ राजेश पायल राई र दुर्गा खरेलको आवाजमा। यो गीत तपाईँहरूले अत्याधिक मन पराइदिनु भयो र विशेष गरी यसको डुएट भर्सन राजेश पायल राई र दुर्गा खरेलले गाउनुभएको भर्सनलाई एकदमै यहाँले मन पराइदिनु भयो र यो गीत पनि सफल भयो। यो गीत पनि तपाईँहरूले माया गरिदिइरहनु भएको छ र अबको पालोमा पाँचौँ प्रस्तुतिको स्वरूप मैले यो गीत छोड्नेछु र त्योभन्दा अगाडि, गीतभन्दा अगाडि मेरा अब चाँडै नै यहाँहरूमा मैले केही गीतहरू लिएर आउँदैछु। विशेष गरेर अस्मिता अधिकारीको आवाज छ, किरण भुजेलको आवाज छ, नयाँ विशेष गरेर नयाँ प्रतिभावान गायक गायिकाहरूलाई प्रयोग हरूसँग मैले सहकार्य गरेर केही गीतहरू तयार गरेको छु र यहाँहरूमा यो आउँदै गरेको 77 सालको दसैँभन्दा अगाडि नै यी गीतहरू म लिएर आउनेछु। यो गीतको तयारीको अन्तिम चरणमा पुगेको छु। यी गीतहरू पनि कन्टिन्यू हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। विशेष गरेर सम्पूर्ण सञ्चार माध्यमहरूबाट यी गीतहरू आउनेछन् र सँगसँगै अब अहिले त एउटा गीत सङ्गीत बनाइसकेपछि हामीले रिलिज गर्ने सजिलो तरिका युट्युब बनेको छ। युट्युबबाट हामी विश्वभरि सार्वजनिक गर्छौँ। त्यही अन्तर्गत यी गीतहरूलाई तपाईँले किरण क्रिएसनमा को युट्युब च्यानलमा हेर्न पाउनुहुनेछ भने सम्पूर्ण सञ्चार माध्यमहरूबाट पनि हेर्न पाउनुहुनेछ। यी गीतहरू पनि सुनेर प्रतिक्रिया दिनुहोला र सँगसँगै सम्पूर्ण मेरा श्रोताहरूलाई मेरो अनुरोध छ, तपाईँहरूको मायाले, तपाईँहरूको प्रेमले नै म यहाँ छु, म विपिन किरण बनेको छु। माया गर्ने मान्छेलाई गाली गर्ने अधिकार तपाईँहरूसँग सुरक्षित छ। त्यसैले मेरा सिर्जनाहरूमाथि कुनै तपाईँहरूको असन्तुष्टि भए सिर्जना सुनेर गाली गरिदिनुहोला, कतै बाटो बिराएको भेटे गाली गर्नुहोला। तपाईँहरूको गालीले म सुध्रिनेछु, फेरि अरू सिर्जनामा त्यो बाटो बिराउने छैन भन्ने प्रतिज्ञा यहाँहरूमाझ गर्दै रमाइलो टेलिभिजन परिवारलाई यहाँहरूमाझ आएर यति धेरै समय आफ्ना कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरूले नै रुचाउनुभएका मेरा रचनाका बेस्ट गीतहरू राख्ने यो समय दिनुभयो। यसको लागि यहाँहरूमाझ विशेष रमाइलो टेलिभिजन परिवारलाई विशेष आभार प्रकट गर्दै यहाँहरूमाझ यो अन्तिम गीत प्रस्तुत गर्दै म बिदा चाहन्छु। नमस्ते।